आदरणीय दर्शकहरू नमस्कार। AP1 टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम दिशानिर्देश जो मङ्गलबार राति 9 बजे प्रसारण हुन्छ, यसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग एउटा रोमाञ्चकारी र जबरजस्त टेलिभिजन कार्यक्रम छ। हाम्रा अतिथि पनि त्यस्तै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सीके लाल, जसका आलोचक र प्रशंसक दुवै थरीको कुनै कमी छैन। आगामी दिनको राजनीति कसरी जाला, मधेसमा स्थिति कसरी विकसित होला, दोस्रो चरणको निर्वाचनका नेपालको आन्तरिक राजनीति र वैदेशिक नीतिमा समेत के कस्तो असर पर्ला, यी आदि विषयहरूमा एउटा गम्भीर छलफल तर रोचक छलफल यहाँहरूको सेवामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। Enjoy the show. Lalji नमस्कार।
नमस्ते।
लङ टाइम, धेरै भयो है तपाईँलाई नभेटेको।
तर समय भनेको बितिहाल्दो रहेछ, समयको चरित्र हो कि त्यो बित्छ।
लालजी, आज कार्यक्रममा स्वागत छ तपाईँलाई सबैभन्दा पहिले।
ए हस्, धन्यवाद।
कुरा कहाँबाट सुरु गरौँ, कुन बिन्दुबाट कुरा सुरुवात गर्न चाहनुहुन्छ?
यो वृत्त जस्तो देशको अवस्था छ, वृत्तमा जुन बिन्दुबाट सुरु गरे पनि उही हो। त्यसैले यहाँबाट सुरु गर्दा यहाँ पुग्नुपर्छ भन्ने छैन, वृत्ताकार हो, जुन बिन्दुबाट सुरु गरे पनि हुन्छ।
फुल टस दिनुभयो मलाई, ठिकै छ।
एकदम।
त्यसो भए दर्शकहरूको सजिलोको निम्ति अहिले मधेसमा के भइरहेछ सबैभन्दा पहिला त्यो त्यहाँबाट सुरु गरौँ।
मुख्यतः अलिकति अन्यल जस्तो छ, किनभने मधेसको ठुलो एउटा राजनीतिक शक्ति भनेको आन्दोलित छ, आन्दोलनमा जाउँ भनेर आह्वान गरेको छ र मधेसकै केही शक्तिहरू होइन, निर्वाचनलाई पनि आन्दोलनकै रूपमा प्रयोग गर्नुपर्छ र निर्वाचनमा जानुपर्छ, आन्दोलन गर्नुपर्छ भन्नेमा चाहिँ एकमत छ मधेसमा। एक थरीले निर्वाचनलाई आन्दोलनको मोर्चाको रूपमा प्रयोग गर्न भनिरहेछन् भने अर्को थरीले होइन, निर्वाचन भनेको त यो व्यवस्थामा समाहित हुनु हो, आन्दोलनको रूप हुन सक्दैन भनेछ। अन्यलग्रस्त छ मधेस अहिले।
लालजी, जब हामी यो मधेस भन्ने शब्द प्रयोग गर्छौँ, यसको भूभाग कहाँदेखि कहाँसम्म हो होइन? अब कसैले चाहिँ तराई युज गर्छन्। लास्ट टाइम यो केपी ओली आउनुभएको थियो अन्तर्वार्तामा, उहाँले मधेसको सट्टा तराई युज गर्नु हुँदो रहेछ प्राय। यो मधेस भन्नाले हामी कहाँदेखि कहाँसम्म बुझौँ?
यो पहिले शब्दकोमा जानुपर्छ। तराई भन्ने एउटा भूगोलको शब्द हो जसले के जनाउँछ भने सिमसारको भूभाग होइन, जहाँ चाहिँ पहाडबाट आएको पानी जम्मा हुने र त्यहाँ चाहिँ अलिअलि के अरे बस्ती भए पनि मुख्यतः त्यो सिमसार जस्तो तरी भनेको पोखरी हो। त्यसैबाट आएको सप्तरी भन्ने सातवटा ठुलो पोखरी, महोत्तरी भन्ने एउटा ठुलो पोखरी। त्यसैले तराई भन्ने शब्दावलीमा एउटा टेराई इन्कग्निटाई भन्ने ल्याटिन शब्द छ, सभ्यता नभएको ठाउँ, कोही नबसेको ठाउँ। त्यसैले सत्तामा हुनेहरूले तराई शब्द रुचाउँछन्। मधेस भन्ने शब्द के हो भने त्यहाँ एउटा ठुलो संस्कृति थियो, सभ्यता थियो, जहाँ मिथिला सभ्यतामा राजा जनक भए, शाक्य सभ्यतामा गौतम बुद्ध भए। त्यो अनुसारले हेर्ने हो भने मधेस शब्द हो, तर मूलतः त्यो दुवैमा त्यति भिन्नता छैन।
तात्विक भिन्नता खासै केही छैन, तर कहिलेकाहीँ राजनीतिले गर्दाखेरि शब्दहरूलाई हामी आवरणहरू ओढाइदिन्छौँ होइन?
होइन, कहिले के हुन्छ भने लोगोमानिया र लोगोफोबिया भन्छ अङ्ग्रेजीमा। एउटा चाहिँ के हो भने शब्दको त्रास र एउटा शब्दसँग लगाव। राजनीतिमा दुवै थरी मान्छे हुन्छन्, कुनै शब्दसँग।
तपाईँ जस्तो इभल्भ मानिसले का निम्ति यो दुईटा शब्दमा कुनै अर्थ छ, फरक छ?
मलाई व्यक्तिगत रूपमा चाहिँ अहिलेको अवस्थामा शब्दको के हुन्छ भने अवस्था र परिस्थितिले पनि त्यसको अर्थलाई चाहिँ बदलिरहेको हुन्छ।
अवस्था र परिस्थितिमा त अलिकति माथि बस्ने हो भने तपाईँको निम्ति अर्थ छ, फरक छ,
मेरो विचारमा त्यसलाई चाहिँ समानार्थी रूपमा प्रयोग गरे खासै फरक पर्दैन।
अथवा जे प्रयोग गरे पनि हुन्छ? ठिकै छ यो। अब यो मधेस भन्छौँ हामी, जो तराई समानार्थी भनिसक्नुभयो, दर्शकहरूले पनि त्यो हिसाबले बुझ्नु होला भन्ने आशा गर्छु।
तर एउटा समानार्थीमा फरक के छ भने तराई भनेको उत्तराखण्डमा पनि छ, असममा पनि छ, मधेस भनेको नेपालमा मात्रै छ। त्यसैले नेपालको कुरा गर्दाखेरि तराईभन्दा मधेसको कुरा गर्दा राम्रो होला।
ठिकै छ, मधेसै भनौँ। अनि यसको भूभाग चाहिँ हामीले कहाँदेखि कहाँसम्म मान्ने?
यहाँनिर
विवाद चाहिँ छ, किनभने यसलाई अब राजनीतिक अर्थ
संक्षेपमा जवाफ दिने कोसिस गर्नुहोला, हामीलाई धेरै प्रश्नहरू सोध्नुपर्ने छ तपाईँसँग समयले गर्दाखेरि।
हो। यसमा मुख्यतः मेचीदेखि महाकाली नेपालको जुन भूभाग हो त्यसमा चुरेदेखि लिएर गङ्गाको मैदानलाई जोड्ने जुन ढालु ठाउँ हो त्यसलाई चाहिँ तराई भनिएको हो र त्यसैलाई समानार्थिक रूपमा भूगोलमा भन्ने हो भने त्यो मधेस हो। तर जब त्यसको मधेसको राजनीतिक शब्दावलीको रूपमा गइन्छ अनि कुनै ठाउँमा 7 किलोमिटरदेखि 15 किलोमिटर, कुनै ठाउँमा 50 किलोमिटर, 80 किलोमिटरसम्मको त्यो चौडाइको यो क्षेत्रलाई चाहिँ मधेस भन्दा
भनेको गर्दा आजको मितिमा ठोस रूपले भन्ने हो भने यसको कुनै ठोस भूभाग यही हो भनेर हामी भन्न सक्ने स्थितिमा छैनौँ, होइन?
भन्न सक्ने स्थितिमा यति भौगोलिक हिसाबले कि ऐतिहासिक हिसाबले कि सामाजिक हिसाबले कि सांस्कृतिक हिसाबले, चार थरीले हो।
सबै हिसाबले समष्टिगत रूपमा।
त्यही त समष्टिगत रूपमा अब भौगोलिक हिसाबले भन्यो भने भनिहालेँ तराई र मधेस चाहिँ समानार्थिक शब्द हो। ऐतिहासिक हिसाबले भन्ने हो भने राप्ती पूर्व मेचीसम्म जुन मिथिलाको भाग थियो त्यो र राप्ती पश्चिम महाकालीसम्म अवधको भूभाग थियो त्यो, अवध र मिथिलाको ऐतिहासिकतालाई लिने हो भने त्यो भयो। सांस्कृतिक रूपमा हेर्ने हो भने जसको भाषा र संस्कृति सीमापारीसँग धेरै मिल्दोजुल्दो छ अपेक्षाकृत पहाडको तुलनामा त्यो, र आर्थिक रूपमा हेर्ने हो भने मूलतः कृषिमा आधारित राज्य सत्ताबाट विमुख पारिएको बसोबास गरेको क्षेत्र हो। समग्रमा भन्ने हो भने राजनीतिक रूपमा जुन उत्पादन गरिएको शब्द छ तराई हाइफन मधेस, जुन तराई मधेस भन्ने पार्टीले धेरै दिनसम्म प्रयोग गर्यो, त्यसले चाहिँ यो समग्रतालाई समेट्छ।
आजको दिनमा लालजी, जब हामी यहाँ विवाद कहाँनिर पुगेको छ चुनावको परिप्रेक्ष्यमा चाहिँ के यो सबै क्षेत्रमा विवाद छ अथवा एउटा सानो प्रदेश नम्बर 2 मा केन्द्रित छ? यो
सत्ताको भनाइ के भने यो प्रदेश नम्बर 2 को मात्रै विवाद हो, तर यो यदि मधेसीहरूको पहिचानसँग जोडिएको विवाद हो भने ऐतिहासिक सांस्कृतिक रूपमा मधेस जुन क्षेत्र छ सबैमा त्यो दाबी लागू हुन्छ।
त्यो दाबी छ कि छैन भनेर आज हामी यकिनन भन्न सक्दैनौँ, किनभने एक थरी मानिसहरूले के भनिराखेका छन् भने विवाद प्रदेश नम्बर 2 मा मात्र सीमित छ र राजनैतिक स्वार्थको निम्ति मधेस केन्द्रित दलहरूले यो विवाद मेचीदेखि महाकालीसम्मको समभागमा छ भन्ने।
त्यसैले एक थरी मात्रै होइन, त्यो एक थरी विशेषण नै पूर्वाग्रहपूर्ण भयो। सत्ताले त्यो भनिरहेको छ, सत्ता विरोधीहरूले कुरा भनेका छैनन्। सत्ताले भनेको कुरा सत्य हुन्छ भने मानिलिने हो भने त्यसलाई मान्नुपर्छ, तर सत्ताले सत्य कहिले पनि बोल्दैन भने
यो खैर यो लामो सिमेन्टिक्समा सजिलोको निम्ति एउटा भनौँ, एक थरीले भनिराखेका छन्, अर्को
त्यो एक थरीमा मेरो फेरि अहिले पनि त्यसैमा प्रश्न छ।
ठिकै छ, तपाईँ आफ्नो रिजर्भेसन राख्नुहोस्। विवाद एक थरी पनि शब्द हटाइदिए एकछिनको निम्ति। एउटा भनाइ छ विवाद अथवा वास्तविकताको अनुमान छ कि विवाद प्रदेश नम्बर 2 को भूभागमा मात्र केन्द्रित छ र बाँकी भूभागमा यो छैन र यसलाई अप्राकृतिक रूपले हुँदै नभएको विवाद तराई मधेसको नाममा नेपालमाथि थोपर्ने प्रयत्न भइराखेको छ भन्ने टिप्पणीप्रति तपाईँको कुनै जवाफ छ?
होइन, त्यो टिप्पणी के हो भने भैरहवामा मधेसीहरूको जुन शहादत भयो त्यो शहीदहरूको आत्माको बेइज्जती हो। टिकापुरका थारूहरूले जे सहनु परेको छ तिनको त्यागको बेइज्जती हो। नेपालगञ्ज जहाँबाट पहिलो मधेस विद्रोह सुरु भयो सन् 2006 पछि, तिनका नेपालगञ्जका मधेसी बासिन्दाहरूको त्यागको बेइज्जती हो। विराटनगरमा जो आन्दोलनमा उत्रिए तिनको त्यागको बेइज्जती हो। सुनसरीका मधेसीहरूको त्यागको बेइज्जती हो।
यी त्यागहरूलाई
सत्ताले जहिले पनि कमजोर अधीनस्थ व्यक्तिको त्यागलाई बेइज्जत गर्ने प्रयत्न चाहिँ गर्छ, त्यो सत्ताको चरित्र हो। त्यसमा मलाई कुनै अचम्म लागेको छैन।
त्याग कुनै न कुनै प्रकारले धेरै मानिसहरूले गरेका छन्।
सही कुरा हो।
त्याग त कुनै विचारधाराको अथवा कुनै जाति विशेषको अथवा कुनै राजनीतिक दल विशेषको प्राइभेट लिमिटेड कम्पनी त होइन।
कुन कार्यसूचीमा त्याग गरिएको हो त्यो उत्तिकै महत्त्वपूर्ण हुन्छ, कुन मुद्दाको लागि त्याग भएको हो त्यो उत्तिकै महत्त्वपूर्ण हुन्छ, कसको आह्वानमा त्यो त्याग भएको हो उत्तिकै महत्त्वपूर्ण हुन्छ।
आजको दिनमा यो विवादको सुरुवात अलिकति पछाडितिर लिएर जाउँ, संविधान जारी गर्ने एउटा बिन्दुबाट हेरौँ। जब संविधान जारी भयो त्यस यताका घटनाहरूलाई हेर्ने हो भने एउटा स्कुल अफ थट यो पनि थियो कि संविधान हतारमा जारी गरियो, 2-4 दिन बसेको भए कि आज स्थिति फरक हुन्थ्यो।
संवैधानिकताको सबै सिद्धान्तलाई तिलाञ्जली दिएर अत्यन्त विकट परिस्थितिमा जब भुइँचालोको राहत चाहिँ प्राथमिकतामा हुनुपर्ने, स्थायी सत्ताले आफ्नो स्वार्थ सुरक्षाको लागि तथाकथित तीव्र पथ फास्ट ट्र्याकबाट कुनै पनि धारामा बहस नगरी हो र होइनको हात उठाएर पास गरिएको संविधान हो नि त।
खैर यो मात्र होइन, एउटा ठुलो मतले केही सीमित व्यक्तिहरू मात्रै बाहिर गएको अवस्थामा पास गरिएको संविधान हो भन्ने पनि हुन्छ। म त्यसमा विवाद गर्न चाहन्न। अहिले म खालि तपाईँलाई यति मात्रै भनिराखेको छु कि के संविधान ल्याउन अलिकति अबेर गरेको भए अहिले स्थिति अलिकति सहज हुन्थ्यो, अथवा जहिले भए पनि यो लफडा त निकाल्थे निकाल्थे, त्यसकारण कुनै न कुनै बिन्दुमा संविधान निकाल्न जरुरी थियो, त्यसकारण संविधान ठिकै समयमा ल्याइएको भने अर्को स्कुल अफ थट।
हो, सत्ताको व्याख्या अर्को स्कुल अफ थट होइन, सत्ताको व्याख्या त्यही छ। के भनियो भने अहिले संविधान
तपाईँ सत्ता मात्र कसरी भन्न सक्नुहुन्छ? काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य विभिन्न दलका जो सत्ताका भाग थिएनन् तिनले पनि त यसमा सही गरेका छन्।
होइन, सत्ताको अर्थ के हुन्छ भने सरकार र प्रतिपक्ष दुईटा मिलेर सत्ता बन्छ। सत्ताको अर्थ सरकारमा हुने दल मात्रै होइन। सत्ताको अर्थ के हुन्छ भने यथास्थितिलाई
खैर यसलाई यसो भन्न सकिन्छ, केही सीमित मधेसको प्रतिनिधित्व गर्ने मानिसहरू, किनभने मधेसबाट प्रतिनिधित्व गरेका कतिपय सांसदहरूले यसको संविधानको पक्षमा मतदान गरेका छन्। मधेस केन्द्रित दलहरूको सांसद चाहिँ सांसद, अरू चाहिँ एमाले, कङ्ग्रेस र माओवादीका जो सांसदहरू त्यहाँबाट मधेसी भूभागबाट निर्वाचित भएर आएका छन्, तिनीहरूप्रति अपमान हो। उनीहरूले त संविधानमाथि आफ्नो चाहिँ समर्थन गरेका छन्। रामवरण यादव यसलाई ढोकेर प्रतिस्थापित गर्नुभएको छ।
होइन। यही तर्क चाहिँ मरिचमान सिंहले पञ्चायतको चुनाव ताका गर्थे, किनभने काठमाडौँको राजधानीको मतदाताले पनि पञ्चायतलाई मत दिएको हो। मुठीभर मान्छेले विरोध गर्दैमा पञ्चायतको संविधान गलत हुन्छ?
खैर तपाईँ शब्द प्रयोगमा माहिर हुनुहुन्छ लालजी, तपाईँको अङ्ग्रेजी र नेपालीको दुवै धारा प्रवाह चल्छ। तर मैले तपाईँलाई विवाद भन्दा पनि एउटा सजिलो हामी के बाटो निकाल्न सक्छौँ कि भने 1 2 3 गरेर हेर्दै जाउँ अनि सजिलो हुन्छ अगाडि बढ्नको निम्ति। एउटा चिज म यो भनिराखेको छु कि यदि संविधान अलिकति अबेर गरेको भए बाटो निस्किन्थ्यो भन्ने एउटा स्कुल अफ थट, अर्को होइन यिनीहरूलाई जतिसुकै अबेर गरेको भए पनि संविधान एक ठाउँमा आयो, अब बिस्तारै संविधान भनेको क्रमिक रूपले विकास हुने चिज हो।
त्यो स्कुल अफ थट होइन, त्यो होच्याउने धारणा भएको हुनाले त्यसमा म धेरै विवाद गर्न नचाहेको। संविधान भने कस्तो हुन्छ भने त्यसको वैधानिकता स्वीकार्यतामा निर्भर हुन्छ। त्यसको वैधानिकता अङ्कगणितले गर्दैन। स्वीकार्यता कतिको छ र स्वीकार्यता भनेको सङ्ख्याले निर्धारित हुने त होइन। स्वीकार्यता भने केही कुरा गलत छ भने म आइन्स्टाइनको उदाहरण दिन्छु।
अरे तपाईँ अब सङ्ख्याले निर्धारित गर्नुहुन्न भनेपछि त अब दुईटा चिजमा आउनु पर्यो, शक्तिको स्रोत केमा छ भन्नेमा आउनु पर्यो, राइट? अब सङ्ख्याले पनि हुँदैन भने त केले हुन्छ त्यसपछि?
हो, त्यही
अब मूल कुरा के, अब ब्लन्ट कुराकानीमा आउनु पर्यो।
ठिक हो।
सङ्ख्याले यदि निर्धारित गर्दैन, यदि संविधान सभाको सङ्ख्याले यदि संविधान निर्धारित गर्दैन भने केले गर्छ? मेरो सपनाले अथवा तपाईँको सपनाले?
यो शक्तिको स्रोतको राजनीतिक दर्शनको प्रश्न हो। राजनीतिक
संक्षेपमा जवाब दियो, कतिवटा स्रोत छ शक्तिको, होइन?
र सामान्यतया स्रोत त धेरै हुन्छ, तर सामान्यतया चाहिँ तिनवटा स्रोत भन्ने गरिन्छ। एउटा के हो भने मार्क्सवादीहरू के भन्छन् भने वर्गीय शक्ति हो, जोसँग सम्पत्ति छ त्यसैले सबै शक्तिको प्रयोग गर्छ, वर्ग भयो।
वर्गको 2
दोस्रो म्याक्स वेबरलाई मान्नेहरूले के भन्छ भने जसले राज्य सत्ता कब्जा गर्यो त्यो त्यसै बलियो भयो, भन्दाखेरि त्यसको बन्दुक होला अथवा प्रशासन होला, जे होला।
3,
र तेस्रो चाहिँ बहुलवादीहरूले देरिदादेखि लिएर फुकोदेखि लिएर फ्रान्सेली चिन्तकहरू चाहिँ र जर्मन चिन्तकहरू चाहिँ के भन्छन् भने त्यो होइन, त्यो विमर्शमा शक्ति हुन्छ, ज्ञानको उत्पादनमा हुन्छ। नेपालमा अहिले अवस्था के भइदियो भने यो तिनै शक्तिको स्रोतमा एकै थरी व्यक्तिहरूको कब्जा भएको हुनाले अलिकति योभन्दा विपरीत विचार राख्नेहरू त यी त सबै देशद्रोही हुन्, विखण्डनकारी हुन् भनेर चाहिँ भन्दै सकिने भएको कुरो।
यी तिनै थरी विचारधाराहरू कसको पक्षमा छन्, कसको विपक्षमा छन्, यी सत्ताको पक्षमा छन् कि विखण्डनकारीको आरोप लगाउने पक्षमा छन् कि तपाईँको पक्षमा छन् भन्ने कुराको फैसला गर्नको निम्ति आजको मितिसम्म मानिसले पत्ता लगाएको आफ्ना तमाम त्रुटिहरूका बावजुद मतदानको प्रक्रिया नै हो।
तर मतदानको कुरा म त्यही भन्दैछु, आधारभूत कुरामा मतदान हुँदैन। विजय कुमार पाण्डेलाई टुँडिखेलमा झुन्ड्याउ भनेर काठमाडौँको 100% मान्छेले मत दिए पनि त्यो सही हुँदैन, किनभने कुनै पनि व्यक्तिलाई त्यसै टुँडी खेलमा झुन्ड्याउन पाउनुपर्छ भने मानवता विरुद्धको कुरा हो क्या।
खैर, अहिले फेरि म तपाईँलाई डिस्कसनलाई केन्द्रमा ल्याउन चाहन्छु। विवाद यदि क्षेत्र नम्बर 2 मा केन्द्रित छ वा छैन भन्ने चिजको फैसला गर्नुको निम्ति अहिले निर्वाचनको परिणामले पनि यसको केही चिजहरू देखाउने छ। भर्खरै देशभरि निर्वाचन सम्पन्न भयो, त थाहा छैन तपाईँलाई?
देशभरि निर्वाचन सम्पन्न हो, एक हिसाबले देशभरि नै हो, किनभने जसलाई गोर्खा आधार क्षेत्र भनिन्छ, जहाँ चाहिँ संविधान लागू हुँदाखेरि दीपावली भएको थियो, त्यो क्षेत्रमा चाहिँ सम्पन्न भएको छ।
देशका सरी पहिलो चरणको निर्वाचन सम्पन्न भयो। तपाईँ मेरो स्लिप अफ टङलाई एकैछिनको निम्ति समातेर आफ्ना कुण्ठाहरू म माथि नफाल्नुहोस् न सर, मैले स्वीकार गरिसकेँ।
यसलाई कसैको लागि आस्था हुन्छ, अर्कोको लागि उसको आस्था कुण्ठा भइदिन्छ क्या।
पहिलो चरण
आस्था र कुण्ठामा चाहिँ बडा थोरै फरक छ।
मैले स्वीकार गरिसकेँ श्रीमान, पहिलो चरणको निर्वाचन सम्पन्न भयो,
ठिक हो, कुन क्षेत्रमा भयो? पहिलो चरण भनेको जुन क्षेत्रमा मैले अघि नै भने दीपावली भएको थियो, संविधान लागू हुँदाखेरि दीपावली गरिएको क्षेत्रमा निर्वाचन सम्पन्न भयो।
विवाद त्यहाँ माने। अब दोस्रो चरणको निर्वाचनको निम्ति तयारी भइराखेका छन्।
ठिक छ।
मधेसवादी दलहरूले यो मध्ये एउटा कित्ता चाहिँ निर्वाचनमा भाग लिउँ भनिराखेको छ, अर्को कित्ता यसको हाम्रो मोहनजीको नेतृत्वमा यसको विरुद्धमा उभिएको छ। अब यसको फैसला केले गर्ला तपाईँको विचारमा?
यसको फैसला तीनटा कुरामा निर्भर गर्छ। एउटा कुरा त के हो भने राज्य सत्ताले चाह्यो भने चुनाव चाहिँ गराउँछ, किनभने कुनै गाविस ग्रामपालिका नै बाँकी छैन जहाँ 150 भन्दा बढी चाहिँ सुरक्षा निकायको व्यक्तिहरू चाहिँ फटाफट दिनदिनै ब्याटल फाटिगमा ड्रिल गरी नरहेको दिनै छैन। त्यसैले राज्यले चाह्यो भने चुनाव चाहिँ गराउँछ। पहिलो कुरा त त्यो भयो कि चुनाव त भयो, तर त्यसको वैधानिकता फेरि स्वीकार्यतामा आधारित हुन्छ र स्वीकार्यता केबाट स्थापित हुन्छ भने कति धेरै मतदाता त्यसमा भाग लिए, दोस्रो कुरा चाहिँ त्यो भयो।
खैर,
र तेस्रो के भने यो मुद्दालाई जीवित राख्न जो यो निर्वाचनमा भाग लिएका छैनन् तिनले यो मुद्दालाई जीवित राख्न के गर्छन्। यसको तुलनामा 2036-37 को जनमतपछि नेपाली कङ्ग्रेसको एउटा ठुलो भाग त पञ्चायतको निर्वाचन उपयोग गर्नुपर्छ भनेर त गयो, तत्कालीन मालेहरू पनि उपयोग गर्न त गए, तर काङ्ग्रेस चाहिँ होइन हाम्रो मुद्दा जीवित राख्नुपर्छ भन्ने अडिराखे र तत्कालको लागि चाहिँ
इतिहासको एउटा महत्त्वपूर्ण कालखण्ड सम्झना गराउनु भएको छ, त्यसको विषयमा एकैछिन चर्चा गरौँला। अहिले तपाईँले भर्खर भन्नुभयो कि यसको दुईटा कुरामा, पहिला दुईटामा जाउँ, तेस्रोमा पछि गरौँला। सरकारले निर्वाचन गरायो र यसमा उल्लेख्य सङ्ख्यामा मतदाताहरूले भाग लिए भने, शान्तिपूर्ण सम्पन्न भयो भने हामी यो विवादको एक चरणबाट
भाग लिए, शान्तिपूर्ण रूपमा निर्वाचन गरायो, त्यसपछि मुद्दाको कुरा बाँकी रहन्छ, प्रक्रियाको कुरा टुङ्गिन्छ।
मुद्दाको कुरा प्रक्रियाको कुरा टुङ्गिन्छ। मुद्दा त अब पृथ्वीमा जबसम्म मनुष्य छ, जबसम्म जीवन छ, मुद्दा त बाँकी नै रहन्छ नि।
हो, तर कुरा कस्तो हो भने इतिहासको बाँकी मुद्दा हो कि वर्तमानको हो कि भविष्यमुखी हो, मधेसको मुद्दा तिनैको सम्मिश्रण हो।
सबै मुद्दाहरूको त्यो हामीहरू हेरौँला। तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि यो पहिलो चरणको जो निर्वाचन सम्पन्न भएको छ, यसको सन्देश के हो? यो एज अ पोलिटिकल एनालिस्ट तपाईँको
यो के भने मूलतः जुन क्षेत्रमा यो निर्वाचन भयो त्यो क्षेत्रलाई चाहिँ यथास्थितिबाट सन्तुष्टि छ, योभन्दा अगाडि जान चाहँदैन। किनभने जुन थरीको दलहरूले यो मत पाए, एकातिर प्रतिगामी शक्तिको गठबन्धन थियो, त्यो भनेको एमाले र राप्रपा, अर्को यथास्थितिवादी गठबन्धन थियो, त्यो भनेको माओवादी र नेपाली कङ्ग्रेस। यथास्थितिवादी र प्रतिगामीहरूले चाहिँ असाध्यै धेरै मत ल्याएको हुनाले यो क्षेत्रमा जे अवस्था छ त्यसबाट सन्तुष्ट छन् मान्छेहरू भनेर देखाउँछ, योभन्दा अगाडि बढ्न चाहँदैन।
तपाईँलाई निराशा हो कि क्या हो यो परिणामले?
होइन, यो निराशा के भने मलाई जहिले पनि के विश्वास थियो भने राजनीति अगाडि बढ्छ, भगवानले ईश्वरले हामीलाई आँखा अगाडि दिएछन् अगाडि हेर्नको लागि, नभए त भगवानले त दुईटा आँखा पछाडि पनि दिएका हुन्थे नि त।
त्यो पनि हुनसक्छ, अथवा चाहिँ यथास्थितिवाद अथवा चाहिँ नि प्रतिगमनको विषयमा तपाईँको परिभाषा आधारभूत रूपले गलत पनि हुनसक्छ।
गलतै त परिभाषा भनेको व्यक्तिमा सङ्कुचित हुन सक्छ, गलत त नभनिहालौँ हो,
अथवा सङ्कुचित हुन सक्छ, गलत नभनौँ, सङ्कुचित हुन सक्छ। खैर, त्यो सन्देश त्यति मात्र हो प्रथम चरणको निर्वाचन।
मुख्यतः त्यति मात्रै हो।
मोटामोटी नेपाली राजनीति जसरी चलिराखेको थियो त्यसरी नै चल।
गोर्खाली आधार क्षेत्रमा जे छ त्यही ठिक छ, अब यसमा धेरै नचलाउँ भने हो।
अब मानिलिउँ तपाईँले नचाहँदा चाहँदै निर्वाचन पनि सम्पन्न, तपाईँ निर्वाचनको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ दोस्रो चरणको निर्वाचनमा?
होइन, म त काठमाडौँको मतदाता थिएँ, मैले त निर्वाचनबाट चाहिँ निरपेक्ष बसेको हो। बहिष्कार चाहिँ अलिकति सकारात्मक शब्द हो, त्यसलाई चाहिँ एकदम विरोध गर्न सडकमा उत्रिनुपर्छ भन्छ, त्यो चाहिँ म गरिनँ, तर म मेरो मताधिकारको प्रयोग गर्न गइनँ।
अब दोस्रो तपाईँको अधिकार हो। दोस्रो चरणको निर्वाचन जो हुँदैछ, जुन क्षेत्रहरूमा हुँदैछ, तपाईँ त्यही क्षेत्रको बासिन्दा, मूल बासिन्दा भनौँ,
बासिन्दा, मूल बासिन्दा, मतदाता नभए पनि।
मतदाता नभए मूल बासिन्दा भनौँ, त्यो क्षेत्रको निर्वाचन कति महत्त्वपूर्ण छ नेपालको संविधानको निम्ति र नेपालको राजनैतिक भविष्यको निम्ति? किनभने यदि अब आउँदो दुईटा निर्वाचनहरू पनि हामीले सम्पन्न गऱ्यौँ भने जुन प्रक्रिया 12 बुँदेदेखि चलिराखेको छ त्यो एउटा लजिकल कन्क्लुजनमा पुग्छ भन्ने एउटा स्कुल अफ थट छ, एउटा भनाइ छ, त्यसमा तपाईँको कुनै टिप्पणी छ?
होइन, 12 बुँदे समझदारीलाई त 16 बुँदे षड्यन्त्रले त हटाइसक्यो, 12 बुँदेको बाटो बन्द भइसक्यो, त्यो 12 बुँदेको चर्चा गर्ने व्यर्थ छ।
त्यसकारण एकछिन
अब
यसलाई तपाईँलाई म प्रश्न शब्दहरू फेरेर प्रश्न गर्छु,
16 बुँदे पछिको जुन प्रक्रिया छ त्यो चाहिँ यदि 2 नम्बर प्रदेशमा निर्वाचन भयो, 1 नम्बर प्रदेशमा भयो, 5 नम्बर प्रदेशमा भयो भने 16 बुँदे षड्यन्त्र पछिको प्रक्रिया तार्किक निष्कर्षमा पुग्छ। त्यो भनेको नेपालको स्थायी सत्तालाई जसरी भए पनि निरन्तरता दिनु हो।
अथवा यसलाई उल्टाएर भन्ने हो भने एकछिनको निम्ति तपाईँसँग डेभल्स एडभोकेट भएर मैले प्रश्न गर्ने हो भने यो बिचमा मधेसवादी दलहरूले जो मुद्दाहरू उठाइराखेका थिए, स्थानीय बासिन्दाहरूले त्यसको अस्वीकृतिमा ठप्पा लगाइदिए भनेर पनि बुझ्न सकिन्छ।
हो, त्यो पनि बुझ्न सकिन्छ, त्यो कुरा त त्यही नै हो, किनभने कार्यसूचीलाई चाहिँ अस्वीकार गरेको तर मुद्दा चाहिँ जीवन्त रहेको, जसरी कि जनमतले नेपाली कङ्ग्रेसको कार्यसूचीलाई खारेज गरिदियो, पञ्चायती व्यवस्थालाई स्वीकार गर्यो, तर मुद्दा चाहिँ स्थापित भएको छ है भनेर गर्यो भने त्यो अवस्थामा चाहिँ पुग्छौँ हामी।
लालजी, अहिले मधेसवादी दलहरूको जो दुईटा कित्ता देखिएको छ, एउटा उपेन्द्र यादवजीले नेतृत्व गरिराख्नु भएको छ, विजय गच्छेदारजीलाई त खोइ अब के भनौँ होइन, अर्को चाहिँ मोहन ठाकुरजीले नेतृत्व गरिराख्नु भएको छ। तपाईँ व्यक्तिगत रूपले यीमध्ये कसको पक्षमा हुनुहुन्छ अथवा यिनलाई कसरी हेर्नुहुन्छ?
होइन, सैद्धान्तिक रूपमा पहिले छुट्याउनुपर्छ।
त्यो चाहिँ
उपेन्द्रजीको राजनीतिक स्कुलिङ तत्कालीन मालेमा भएको हो, माओवादीमा जानुभएको हो। यो किसिमको स्कुलिङमा उपयोगितावादी हुन्छ सिद्धान्त, त्यो भनेको अवसरलाई छोपिहाल्नुपर्छ, जान दिनु हुँदैन, होइन,
हो, रणनीतिक लाभ लिनुपर्ने।
लिनुपर्छ भन्ने हुन्छ। मोहन ठाकुरजी जिन्दगी नेपाली कङ्ग्रेसमा बिताउनु भयो, त्यो भनेको सिद्धान्तवादी राजनीति हो। लाभ हानिको जोड घटाउ गरेर राजनीति गरिँदैन, राजनीति गरिने भने मुद्दाको लागि हो र त्यो मुद्दा जीवित राख्नको लागि जति हानि बेहोर्नुपर्छ त्यो अन्ततः जनताको लाभको लागि हुन्छ भन्ने त्यो स्कुलिङ हो। यो सैद्धान्तिक रूपले नै फरक भएको हुनाले यसै सिद्धान्तको आधारमा त जनमतपछि मालेहरू चाहिँ निर्वाचन बहिष्कार जनमतमा गरेर पञ्चायतलाई सघाएका थिए, पछि चाहिँ चुनावको प्रयोग गर्न गए।
खैर, जेसुकै भए तापनि अघि भर्खर हामीले चर्चा के गर्यौँ भने यदि निर्वाचनको परिणाम, निर्वाचनको सञ्चालन र परिणाम दुई चिज, सुसञ्चालन, शान्तिपूर्ण सञ्चालन र जनताको सहभागिताको परीक्षामा उपेन्द्र यादवजीको स्कुल खरा उत्रियो भने त्यसपछि हामीले एउटा कुरा स्वीकार गर्नुपर्ने हो।
यो सैद्धान्तिक फरक हो। हो, केही कालको लागि चाहिँ एक जुन कार्यसूची छ ठाकुरजीको त्यो ओझेलमा परेको मान्नुपर्छ, तर ओझेलमा पर्नु भनेको समाप्त हुनु होइन। सैद्धान्तिक राजनीतिको आधार नै के हो भने बिउ जब पृथ्वीमा रहन्छ भने त्यो जुनसुकै बेला जन्मिन सक्छ, त्यो कुहिएर जान्छ भने हुँदैन।
त्यसमा त कसको दुई मत होला र? बहुदल जन्म सङ्ग्रहमा हार्यो, बहुदल कहाँ सिद्धियो र भनेर भन्छ नि।
एकदम हो, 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 हो। सैद्धान्तिक राजनीतिको मुख्य मान्यता नै त्यही हो।
तर तत्कालको निम्ति र आजभोलि जस्तो किसिमको जनता छन्, आजभोलि जस्तो किसिमको जमाना छ, यहाँ त इन्स्ट्यान्ट कफीको जमाना छ, नेता मात्रै छोडिदिनुहोस् न, भोट हाल्ने पनि त्यति दूरसम्म हेर्न सक्ने आजभोलि
इन्स्ट्यान्ट कफीबाट माथि गइसक्यो, अब त प्याकेज्ड कफीको जमाना छ, फोड र खाऊ।
प्याकेज कफीको जमानामा अब मोहनजीको मुद्दालाई जीवित होला, तर त्यो अब सङ्ग्रहालयमा होला कि धरतीमा होला त्यो चाहिँ भविष्यले बताउला। त्यति ठुलो धक्का चाहिँ हुनेछ होइन, सेटब्याक यसको नतिजाले एक किसिमको लागि।
त्यो चाहिँ पक्का हो। यदि यो चुनाव चाहिँ उपेन्द्र यादव धारले शान्तिपूर्ण रूपमा उत्सवको रूपमा सम्पन्न गराउन सफल भयो भने मधेसका मुद्दाहरू धेरै कालसम्मको लागि चाहिँ ओझेलमा पर्न जान्छ।
अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, तपाईँले जुन अँध्यारो तस्बिर देखाउँदै हुनुहुन्छ, म तपाईँलाई सिक्काको अर्को पाटा देखाउन सक्छु। मधेसका मुद्दाहरू समाधानको पहिलो चरण सुरुवात हुनेछ, जहाँ मधेसी जनताले शान्तिपूर्ण ढङ्गबाट मतदान गरेर आफ्नो हक अधिकारको प्राप्तिको नयाँ राजमार्ग खुल्नेछ भने पनि भयो नि।
पञ्चायतकालको सुरुवातमा 2021 सालमा त्यस्तै भनिएको थियो कि नेपालको चाहिँ नयाँ युगको सुरुवात भएको छ। सत्ताले यस्तो भाषाहरू प्रयोग गर्छ, हामी बाहिर बस्नेले यस्तो भाषाको प्रयोग गर्नु हुँदैन। शङ्काको लाभ जति नै सानो भए पनि जहिले पनि विसम्मति राख्नेलाई, असहमति राख्नेलाई विरोधीलाई दिनुपर्छ। त्यो त सामान्य मान्यता हो कि सत्ता विमर्शबाट बाहिर बसेको व्यक्ति शङ्काको लाभ सत्तालाई नदिएर विरोधीलाई दिनुपर्छ।
अब पुरानो र पञ्चायत तपाईँले भनेको कुरामा दम छ लालजी, त्यसको प्र्याक्टिस पनि गरिएको हो जीवनमा पत्रकारिताको दौरानमा। तर कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन कि यो देश हामीले जतिसुकै ठुला कुरा गरे पनि एसियाको दोस्रो दरिद्र देश हो, हाम्रा लाखौँ मानिसहरू विदेशमा छन्। अब यसका राजनीतिक मुद्दाहरू हामीले सधैँभरि सल्काइराख्ने कि यो त पञ्चायत त होइन, यहाँ तपाईँले भोट जितेर त सत्तामा आउनलाई त तपाईँलाई कसले रोकेको छ र?
पञ्चायतले पनि त्यही नै भन्थ्यो।
अब तपाईँ पञ्चायतले दिएको सुविधालाई यो व्यवस्थासँग दाज्नु भयो भने त त्यो त अलि बढी हुन्छ लालजी।
अनि त्यो भन्ने हो भने पञ्चायतकालको जस्तो अहिले सबभन्दा दरिद्र हो भनेर दाँज्ने हो भने त्यो पनि त्यस्तै हुन्छ, किनभने संसारका सबभन्दा धेरै धनी मान्छेहरू पनि त यही देशमा छन् नि त।
तपाईँको शब्द कलाको म कायल छु, म तपाईँलाई फेरि मूल मुद्दामा ल्याउन चाहन्छु लालजी कि तपाईँलाई लाग्दैन कि अब यो political question should be settled for once and all भन्छ नि होइन, एउटा
पोलिटिकल राजनीतिक प्रश्न सधैँको लागि कहिले पनि समाप्त हुँदैन।
त्यही त एउटा मोटामोटी फ्रेममा लिएर आउँ, एउटा चिज हुनसक्छ नि, यदि यो मधेसमा निर्वाचन शान्तिपूर्ण ढङ्गले प्रदेश नम्बर 2 मा विशेषतः अथवा बाँकी क्षेत्रहरूमा त्यो दोस्रो चरणको निर्वाचन सम्पन्न भयो भने त तपाईँलाई मन परे पनि मन नपरे पनि प्रकारान्तरले एउटा निष्कर्ष राष्ट्रले दिएको मानिनेछ कि केही कालको निम्ति राष्ट्रले बाटो छानिसक्यो।
अर्को निष्कर्ष के पनि निस्किन्छ विरोधीहरूको लागि भने शान्तिपूर्ण तरिकाबाट विरोधको स्वरलाई वैधानिक तवरले दिएर यो समस्या समाधान गर्ने बाटाहरू बन्द भए भन्दाखेरि दीर्घकालीन द्वन्द्वको बिउ रोपिन पनि सक्छ। यो कुनै पनि निष्कर्ष एक पक्षीय आउँदैन, जहिले पनि एउटा निष्कर्षसँग अर्को निष्कर्ष पनि आइरहेको हुन्छ नि त। अन्तिम प्रयास हो क्या यो।
तपाईँको विचारमा यो जो जडता अहिले देखिएको छ यो कसरी सुल्झेला अथवा यो जस्ताको तस्तै बस्ला?
यो विज्ञान पढेको हुनाले कहिलेकाहीँ विज्ञानको सिद्धान्त काम लाग्छ के। कुनै वस्तु यदि गतिमान छ वा स्थिर छ भने बाहिरी शक्ति नलगाएसम्म गतिमानको गति रोकिँदैन, स्थिर रहेले गति प्राप्त गर्दैन, बाहिरी शक्ति चाहिन्छ। अब नेपालको अवस्थामा के छ भने बाहिरी शक्ति भन्ने एउटा मात्रै त छैन, धेरै शक्तिहरू छन्। अनि ती शक्तिको मापन, तिनको चाहिँ अनुपात कति छ, तिनको दिशा कस्तो छ, ती एक अर्कामाथि कसरी प्रभाव गर्छन्, त्यसले चाहिँ निर्दिष्ट गर्नेछ भावी दिशालाई। हाम्रो हातमा रहेको देखिएन। अब हाम्रो हातमा चाहिँ जुन बिन्दुमा हामीले संविधान जारी गर्दै थियौँ नि, त्यो बिन्दुसम्म हाम्रो हातमा थियो, अब हाम्रो हातबाट फुत्किसक्यो, हाम्रो हातमा अब के पनि छैन।
त्यसको विषयमा एकछिन चर्चा गरौँला। सिद्धान्त चाहिँ न्युटनको हो होइन? तपाईँले
हो, न्युटनको हो, तर राजनीतिमा पनि यस्तो अवस्थामा त्यो लागू हुन्छ। त्यसले के देखाउँछ भने आफ्नो भित्री मानिस चाहिँ स्वभावतः वस्तु त होइन, मानिस त मानिस हो, त्यसको आत्मशक्ति हुन्छ, त्यसले चाहिँ प्रयत्न गर्छ। अनि न्युटनको सिद्धान्त लागू हुनु नपर्ने, तर हामी कहाँ जडता यति धेरै भयो कि व्यक्ति पनि वस्तु जस्ता भइदिए क्या।
बिकाउ मान्छे धेरै भएको ठाउँमा यस्तै हुन्छ बुझ्नु हो।
खरिदार पनि 101 होइन?
101।
तपाईँ चाहिँ यो भन्दै हुनुहुन्छ कि अन्तर्राष्ट्रिय राजनीतिले नेपाललाई कुन हदमा प्रभावित गर्छ अथवा हस्तक्षेप गर्छ त्यसबाट यसको फैसला हुनेछ भनेर ठाडो भाषामा?
ठाडो भाषामा त्यही नै हो। अब हामी सबै प्रयोग हुनेछौँ, जस्तो कि यस्तो किसिमको देशहरूमा सामान्यतया अफगानिस्तानमा त्यसले आफ्नो भाग त त्यति बेलै गुमायो जुन बेला चाहिँ त्यति बेलाको युएसएसआर आयो र एउटा बाटोतर्फ गयो। अफ्रिकाका धेरै मुलुकहरू, ल्याटिन अमेरिकाका धेरै मुलुकहरू।
यो सबै चिजलाई न्युटनको सिद्धान्तमा राखेर जो तपाईँका शब्दमा वस्तुसँग सन्दर्भित विषय हो, मानवसँग सन्दर्भित विषय होइन, तपाईँ हाम्रो राष्ट्रिय स्वाभिमानमाथि यसलाई फेरि तपाईँले कोट अनकोट स्वाभिमानसँग नदाजिनु होला अथवा हाम्रो निर्णय क्षमतामाथि नै प्रश्न उठाइराख्नु भएको छ नि। यति निरीह कहाँ छ र यो देश?
हुनु नपर्ने हो, किनभने यति ठुलो देश होइन, भूगोलको हिसाबले चाहिँ 100 ठुला देशहरूमध्ये झन्डै 200 भन्दा माथिमा, जनसङ्ख्याको हिसाबले 50 ठुला देशहरूमध्ये होइन आए पनि हामीलाई हेर्दाखेरि एकदम एसियाको गरिब भए पनि देखिए पनि मूलतः राम्रो एउटा सम्पन्नता हुन सक्ने देश, यसको चाहिँ धेरै आफ्नो हुनुपर्ने। तर समस्या के भइदियो भने महत्वाकांक्षाहरू शासक वर्गको धेरै भयो। जब शासक वर्गमा महत्वाकांक्षा धेरै हुन थाल्छ अनि त्यसपछि के हुन्छ भने राज्य नै एउटा स्रोत भइदिन्छ। अनि राज्य जब स्रोत हुन्छ भने त्यसको दोहन गर्नको लागि प्रतिस्पर्धा सुरु हुन्छ र त्यसको दोहन गर्नको लागि प्रतिस्पर्धा सुरु भयो भने एक थरीले एउटाको आशीर्वाद खोज्ने, अर्को थरीले अर्कोको आशीर्वाद खोज्ने, अनि त्यो प्रतिस्पर्धामा को हावी हुन्छ भन्नेमा जाने भन्ने कुरा त जङ्गबहादुरको उदयको पालादेखि भीमसेन थापाले चाहिँ
जङ्गबहादुरको उदयदेखि यहाँसम्म आइपुग्दाखेरि के हामी त्यति निरीह छौँ अहिले पनि कि आफ्ना चिजहरूको फैसला गर्न नसक्ने?
केही 19-20 फरक पर्यो होला, तर यो 18-21 भएको जस्तो लाग्दैन।
थियो कुनै युग जब भारतीय राजदूत क्याबिनेटमा बस्थे होइन, आज त त्यो युगबाट धेरै अगाडि गइसक्यो नि।
होइन त अब क्याबिनेटमा बस्नै पर्दैन नि त, आजकल सेलफोन छ, फोनमा कुरा गरे पुग्छ, क्याबिनेटमा किन बस्नु पर्यो र अब?
अरे या लालजी, तपाईँ साह्रै चाहिँ नकारात्मक हुनुहुन्छ भनौँ या साह्रै यथास्थितिवादी हुनुहुन्छ भनौँ या साह्रै निराशावादी हुनुहुन्छ भनौँ, यथार्थवादी तपाईँको शब्द।
यथार्थवादी
यो चिजलाई अलिकति अगाडि चर्चा गरौँ। तपाईँ यो भन्दै हुनुहुन्छ कि अब एज it is स्थितिलाई एक्सटर्नल प्रेसरले, बाह्य सन्तुलनले मात्रै निर्धारित गर्ने,
शक्ति सन्तुलनले, भू राजनीतिको शक्ति सन्तुलनले मात्रै नेपालको आन्तरिक राजनीतिलाई केही कालसम्मको लागि साम्य गर्न सक्छ र जुन यो गोल चक्करमा घुमेको घुमेकै छ त्यसलाई अलिकति सिधा बाटोमा त्यो अगाडि हुन सक्छ, देब्रे हुन सक्छ, दाहिने हुन सक्छ, पछाडि
भू राजनीतिको शक्ति सन्तुलन भन्नाले के? अहिले यसलाई स्पेसिफिक हेरौँ न। नेपालका तिनवटा छिमेकीहरू छन् होइन,
एकदम हो,
भारत, चीन र आकाशको छिमेकी हो
एकदम आकाशे छिमेकी र थलीय छिमेकी,
अमेरिका। यी छिमेकीहरूलाई पालै पालो यिनीहरूको प्रभाव हेरौँ, भारतको, चीनको र आकाशको छिमेकी अमेरिका, जसको अमेरिकाको त सबै देश छिमेकी होइन संसारको, ऊ त
एकदम संसारको सबै देश छिमेकी हो, कुरै छैन।
ऊ सबैको छिमेकी छ होइन।
हो, यो संसारमा जो यदि बाँचेको छ भने ऊ अमेरिकाको छिमेकी हो र उसमा अमेरिकाको रुचि छ।
यो तिनवटा मध्ये पनि प्राथमिक को हो, द्वयम शक्तिको हुन्। यो तिनवटा मध्ये पनि प्राथमिक को हो, द्वयम शक्तिको हुन्।
त्यो रुचिमा आधारित हुन्छ र सबभन्दा धेरै रुचि चाहिँ नेपालमा इन्ट्रेस्ट स्टेक्स भारतको छ, त्यसैले स्वभावतः भारतको चाहिँ बढी हुन्छ। एकजना जर्नल थिए, नाम म अहिले दीपङ्कर ब्यानर्जी हो क्यारे, उनले के भन्थे भने तिमीहरूको नेपाल त नाङ्गो खुकुरी भारतको मुटु भनेको उत्तर प्रदेश, बिहार, बङ्गाल, नाङ्गो खुकुरी चाहिँ छातीमा राखेको सरह छ, अनि यो खुकुरी चाहिँ अलिकति पनि चल्यो भने त घाउ लाग्छ त भारतको। त्यसैले हाम्रो रुचि त स्वाभाविक हो, हाम्रो रणनीतिक रुचि त स्वाभाविक हो।
ठिक छ, भारत, चीनले पनि त्यही भन्ला,
चिनले त्यति धेरै हदसम्म भन्दैन, किनभने चिनको रुचि जुन चारवटा टी भन्ने गरिएको छ, तिब्बत, ताइवान, ट्रेड होइन, तीनवटा, त्यो मध्ये चाहिँ एउटा रणनीतिसँग गाँसिएको, एउटा भू राजनीतिसँग गाँसिएको, एउटा अर्थ राजनीतिसँग।
त्यति धेरै नभने पनि केही त भन्ला। तपाईँ अघि मधेस समस्याको सन्दर्भमा हामी चर्चा गर्दै थियौँ। मधेस समस्याको सन्दर्भमा एउटा परिणाम चाहिँ के निस्किन सक्छ भने यदि प्रदेश नम्बर 2 लगायत दोस्रो चरणमा हुने निर्वाचन शान्तिपूर्ण ढङ्गले र व्यापक उत्साहका साथ सम्पन्न भयो भने केही समयको निम्ति महन्तजीले नेतृत्व गर्नुभएको स्कुलका खेलाडीहरूले, टिमका खेलाडीहरूले साइडलाइनमा बसेर सुस्ताउनुपर्छ।
उत्साहका साथ साम्य हुन्छ। होइन, अहिले नै साइडलाइनमा छन्, झन्डै झन्डै के अरे त्वम शरणम नै भइसकेका छन्, त्यसभन्दा पनि टाउको लुकाउनु पर्ने परिस्थिति चाहिँ आउन सक्छ।
नेपाली समाज उदार पनि छ, टाउको लुकाउनु नपर्ला।
होइन, अहिले नै टाउको लुकाउने अवस्था। आन्दोलन सुरु भएको एक मधेस एक प्रदेश, त्यसपछि गयो होइन दुई प्रदेश भए पनि हुन्छ, त्यसपछि के भयो भने होइन हामीलाई जनसङ्ख्या आधारित चाहिँ प्रतिनिधित्व गरिदिए हुन्छ, त्यसपछि के भन्न पुग्नुभयो उहाँहरू भने होइन अब स्थानीय निकायमा अलिकति थपिदिए पुग्छ भन्दाखेरि त अब त टाउको लुकाउने बाहेक अरू त केही पनि ठाउँै बाँकी छैन नि।
एउटा बाटो त्यो भयो। दोस्रो भनेको यदि यो निर्वाचन यसमा उत्साहजनक मतदान भएन भने त्यसको सन्देशबाट जुन स्थिति उत्पन्न हुन्छ प्रकारान्तरले त्यो फैसला चाहिँ नेपालको हातभन्दा बाहिर गइसक्छ भन्ने तपाईँको दाबी हो।
व्याख्या दिँदै हिँड्नुपर्ने हुन्छ। नेपालका जुन सत्तासीनहरू छन्, चाहे त्यो विपक्षी दलका नेता हुन् वा सरकारमा रहेका दलहरू हुन्, तिनले व्याख्या दिँदै हिँड्नुपर्छ किन चाहिँ सम्हाल्न नसकेको स्थिति नेपालभित्रको र यो स्थिति सम्हाल्नको लागि के कस्तो सहयोग चाहिन्छ भन्ने प्रश्नहरू चाहिँ बर्सिन थाल्नेछन्। जुन अवस्था चाहिँ राजा ज्ञानेन्द्रको लागि सन् 2006मा भएको थियो, सन् 2005 पछि भएको थियो, त्यही अवस्था आउँछ नि त।
यो निर्वाचनमा नेपालका परम्परागत राजनैतिक दलहरूले नै वर्चस्व कायम गरे भने त्यसपछि चाहिँ हामीले अर्को किसिमको सन्देश बुझ्नुपर्छ, होइन?
त्यसपछि चाहिँ मधेसले अब नयाँ बाटो कस्तो अख्तियार गर्ने भन्ने मधेसवादी दलहरूले खोज्नुपर्छ र जुन राज्य सत्तामा हुनेहरूले हो तिनले चाहिँ आफ्नो स्थान मधेसमा झन् बलियो कसरी बनाउने भन्ने सोच्नुपर्ने हुन्छ। त्यो भनेको द्वन्द्वात्मक अवस्था हो।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ व्यक्तिगत व्यवहारमा चाहिँ मेरो लामो अनुभवमा र धेरै साथीहरूको अनुभवमा साह्रै शिष्ट र उदार मानिस हुनुहुन्छ, मेरो लामो अनुभव छ तपाईँसित पनि। तर तपाईँ जुन बखतमा लेख्नुहुन्छ, अहिले त तपाईँ बडा आनन्दसँगै बोलिराख्नु भएको छ, तपाईँमा त्यति धेरै तिक्ततापन किन आउँछ भन्ने कसै कसैले सोध्छन्। त्यो
कोही न कोही छुच्चो भएन भने सत्य अगाडि आउँदैन। पहिले पहिले समाजमा के हुन्थ्यो भने त्यो काम अघोरीले गर्थ्यो, हैन? अहिलेको बौद्धिक अघोरी बन्ने चाहने मान्छेहरू धेरै हुँदैनन्। मान्छे सबैलाई हुन्छ कि मलाई चाहिँ सबैले माया गरोस्, मलाई मान गरोस्, म इज्जत पाऊँ, अनि तितो कुरा बोल्न चाहिँ डराउँछन् अधिकांश। म डर ममा पनि होला, तर मलाई चाहिँ के छ भने कोही न कोही चाहिँ गर्नै पर्ने यो काम हो र त्यो अरू गर्दैनन् भने मैले गरिदिनुपर्छ, के भयो र त्यो? कबीरा खजा बजार में सबकी मांगे खैर, ना काहू से दोस्ती ना काहू से बैर।
एउटा भनाइ यो पनि छ नि, जुन कुरा तिमी अलिकति सहज भावले भन्न सक्छौ, you can say the nastiest thing in a nicest manner भन्छ नि, त्यो पनि त छ नि। तिमी कठोर से कठोर कुरा पनि अलि सजिलोसँग पनि भन्न सक्छौ भने।
त्यो साह्रै एकदमै बुर्जुवा अवधारणा चाहिँ त्यही हो। त्यो चाहिँ यथास्थितिवादी धारणा हो कि धेरै परिवर्तनतिर नलागौँ, जे छ त्यसलाई जोगाएर लगाउँ। त्यो जुन उद्धरण हो त्यो बुर्जुवा उद्धरण हो। परिवर्तन चाहिन्छ भने कोही न कोही छुच्चो त हुनैपर्छ।
फेरि समाजको एउटा अंश यो पनि छ कि दुई छाक कबाब खानुपर्ने अनि पशुवधको विरोध गर्नुपर्ने, होइन?
अनि करेला चाहिँ खानै पर्छ, निम चाहिँ खानै पर्छ, समाजमा त चाहिन्छ नि त सन्तुलनको लागि।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन तपाईँले जे भनिराख्नु भएको छ, जे लेखिराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति विशेष गरिकन लेखिराख्नु भएको कुराहरू अलिकति त्यति तिक्त र त्यति
समयको साक्षी हो कि यो समयमा तिक्तता थियो, तिक्तता व्यक्त गर्ने ठुलो समुदायसँग त्यसको लागि भाव भए पनि शब्द थिएन, तिनको भावलाई मेरो शब्द दिएको हुँ। सन्तुष्टि छ मलाई।
एउटा कसैले भन्थ्यो यो पनि कि सत्यको दर्शन गराउन त मूल्य तिर्नुपर्छ, मैले तिर्दिएँ भनेर भन्छन्।
त्यो गर्नुपर्छ जहिले पनि। त्यही त अर्को फेरि कबीरकै हो, रहिम हो क्यारे, चाह मिटी चिन्ता मिटी मनुवा बेपरवाह, जाको कछु न चाहिए वही साहंसा। राजाहरूको पनि राजा भइहाल्यो नि, केही पनि नचाहिने भएपछि।
तर यस्ता किसिमका अभिव्यक्तिहरूले समाजमा विभाजनका रेखाहरू बढाउँछ कि बढाउँदैन, तपाईँलाई लाग्छ कि लाग्दैन?
यो बढाउँदैन
एक थरीको आरोप के छ भने कि सीके लालले चाहिँ मधेसी र पहाडी बिचमा चाहिँ विभाजनको रेखाहरू अझ गहिरो बनायो भन्ने।
होइन। यो कस्तो छ भने विभाजन गहिरो छ, त्यसलाई चाहिँ तिरस्कार गरेर त्यसमा नखसुन् भनेर मैले चाहिँ त्यो विभाजन छ भने देखाएको मात्रै हो। मेरो कहाँ त्यति हिम्मत छ, मसँग कहाँ त्यति शक्ति छ त्यो विभाजनको रेखा कोर्ने, छैन नि त। शक्तिको तीनटा स्रोत मैले जुन भने, तीनटै स्रोतमा त एकै थरीको कब्जा छ भने म को हुँ र त्यो विभाजनको? मैले खालि देखाइदिएको हो, हेर है विभाजनको रेखा छ, यसलाई चाहिँ तिरस्कार गर्यो भने यसमा खस्ने छौ भने देखाएको हो। त्यो कसै न कसैले गर्नुपर्छ अनि त्यो रुचाउँदैन।
अहिले पछिल्ला दिनहरूमा विदेशी शक्तिको कुरा गर्दाखेरि चर्चामा के आएको छ भने कि भारतले महन्त ठाकुरजीको धारमाथि अब धाप हान्न बन्द गरिदिएको हो।
कहिले पनि धाप हानेको जस्तो त मलाई लाग्दैन, बरु उल्टा हो। भारतको नेपाल रणनीतिको लागि महन्त ठाकुर अथवा त्यति बेला त उपेन्द्र यादव पनि ती थिए, त्यो समूहले अलिकति सहयोगी भूमिका गरिदिएको हो, सेवा चाहिँ गरिदिएको हो, मेवा पाउने बेलामा पाइएन, कहिले पनि धाप दिएको छैन। किनभने राज्य सत्ता जहिले पनि राज्य सत्तासँग व्यवहार गर्ने हो नि त, विरोधीसँग त्यस बेला व्यवहार गर्छ जब विरोधीले सबै कुरा मानिदिन्छ।
यदि यो धाप हटेको हो भने, जस्तो चर्चा छ, एक हिसाबले त मधेस आन्दोलनको स्वाभिमानको निम्ति यो बडा राम्रो कुरा भएको छ। अहिले
एकदम राम्रो कुरा हो त्यो।
धाप साँच्चीकै हटेको हो त? तपाईँको आकलन के छ?
मेरो विचारमा धाप भन्ने कहिले पनि छँदै थिएन, अलिकति देखाइदिएको मात्रै हो। किनभने मधेसलाई आजको मितिसम्म भारतले रघुनाथ ठाकुरले 2007 सालमा चर्चा चलाएदेखि जहिले पनि मधेसलाई उपयोग मात्रै गरेको हो नि। महन्त ठाकुरमाथि धाप भइदिया भए त एउटै चुनाव क्षेत्रमा दुईटा निर्वाचन हारेका व्यक्ति हुन् नि। नेपालमा त के भनिन्छ भने मधेसको त कुरै छोड्दैौँ, पहाडमै पनि भारतको धाप छ भने त जितिहाल्छ भन्ने छ नि त।
धाप मोहनजीमाथि थियो कि अमरेशमाथि थियो त परिणामले देखाइराखेको छ।
त्यो त हामीले भन्ने कुरा त होइन।
त्यसो भए ठिकै छ अहिले जे भइराखेको छ।
होइन, मलाई जहिले पनि के लाग्छ भने राजनीतिको एउटा जुन कोर्स हुन्छ नि त्यो आफ्नो दिशा लिइराख्छ, अलिकति भाग्यवादी जस्तो पनि लागिएला, तर अन्ततः धेरै छर्लाङ मार्न खोज्यो भने ठुलो विपत्ति आउँछ। यदि बिस्तारै सल्टिँदै जाने हो भने विपत्ति त तापनि झेल्नै पर्छ, राजनीति विपत्तिको चरित्र हो, तर सानो सानो विपत्तिहरू हुन्छन्। त्यसैले म धेरै आत्तिएको चाहिँ छैन।
विरोध विपत्ति आदिको कुरा गर्दाखेरि पछिल्लो मधेस आन्दोलन पश्चात हुन त दुःखद घटना भयो कतिपय मानिसहरूका नजरमा, कयौँ मानिसहरूले ज्यान पनि गुमाए।
सैकडौँ मैले चिनेको व्यक्तिहरू नै म आधा दर्जन जति गनाउन सक्छु।
यो आन्दोलन पश्चात मधेस र पहाड बीचको आपसी सम्बन्ध बढ्ता समतामूलक भएको तपाईँले महसुस गर्नुहुन्छ कि हुन्न? पहाडमा पनि आजभोलि मधेसीलाई अलिकति इज्जत साथ हेरिन्छ हिजोको दिनमा भन्दा भने मैले भने सही हुन्छ या गलत हुन्छ?
म एउटा उदाहरण दिएर भन्छु। माओवादी आन्दोलन चल्दै थियो अनि त्यति बेला सेनाले सबै खल्ती सल्ती चेक गर्थ्यो नि त। अनि मधेसी अनुहार देख्यो भने यसले थोरै बन्दुक बक्छ, जान्देऊ यसलाई भनेर चेक गर्दैन थियो क्या। त्यो भनेको त्यतिसम्मको जनावरको कोटीमा राखेको थियो।
जनावर नमान्नुहोस् न, शान्तिप्रिय भन्नुहोस् न तपाईँ।
अहिले चाहिँ कमसेकम त्यो चेक चाहिँ गर्छ मधेसीलाई पनि, पहाडीलाई मात्रै होइन। सम्मान स्थापित त गरेको छ। शहीदहरूको त्यागले अरू केही राजनीतिक उपलब्धि हासिल नभए पनि मधेसीको सम्मानलाई चाहिँ स्थापित गरेको छ। त्यसैले शहीद चाहिँ एकदम पूजनीय छन्।
अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले भारतसँग नेपालको सम्बन्ध आज बढ्ता सम्मानजनक छ भनेर भन्यो भने, किनभने नाकाबन्दी त्यत्रो बावजुद अड्दियो नेपाल,
त्यसलाई एक किसिमले सम्मानको रूपमा पनि हेर्न सकिन्छ, एक किसिमले चाहिँ विश्वास गुमाएको कि यिनले भन्छन् एक थरी गर्छन् अर्को थरी भन्दाखेरि नेपालको सत्ताले नयाँ दिल्लीमा विश्वास गुमाएको रूपमा पनि अर्थ्याउन सकिन्छ।
किन अड्दियो नि नेपाल त?
होइन त, अड्दियो केमा भने त्यहाँ गएर भन्यो एक थरी, अड्दियो अर्को थरीमा भन्दाखेरि विश्वसनीय व्यक्तिहरू होइनन्, एक थरी भन्छन् अर्को थरी गर्छन् भन्ने पनि अर्थ लाग्छ।
म चाहिँ मोटामोटी मधेस आन्दोलनको प्रभावस्वरूप नेपाल भित्रको कुरा गर्दाखेरि चाहिँ पहाडी र मधेसी बीचको आपसी सम्बन्ध बढ्ता समतामूलक र बढ्ता सम्मानजनक,
त्यो पक्का हो, त्योसँग म पुरा सहमत।
पछिल्ला वर्षहरू पछिल्ला दशकहरूमा क्रमिक रूपले स्थितिमा सुधार त भइराखेको छ नि। मधेसी जनतासँग आज हिजोको दिनमा बढ्ता अधिकार त छ नि, सबै पहाडको जनता अथवा मधेसको जनता, दलित, महिला, यो चाहिँ एउटा क्रमिक रूपले हामीले संविधानलाई नि यो भित्र भोलि पर्सि आफ्ना समस्याहरू समाधान गर्ने थलोको रूपमा जनप्रतिनिधिहरूको सभालाई नै किन
यो कस्तो भयो भने त्यही हो, सबभन्दा धेरै मधेसीको सम्मान पुगेको अवस्था 2010मा थियो, त्यसपछि 2013 सम्म रह्यो, त्यसपछि घटेर अहिले चाहिँ झन्डै झन्डै 2007 को अवस्थामा आइपुगेको छ।
त्यो तपाईँको आकलन होला। दीर्घकालीन रूपमा हेर्ने हो भने अब चाहिँ हामीले एउटा यस्तो बिन्दु प्राप्त गर्नु पर्यो जहाँ मधेसबाट आएका जनप्रतिनिधिहरू अथवा पहाडबाट आएका अथवा हिमाली क्षेत्रबाट आएका जनप्रतिनिधिहरू एउटा स्थानमा बसेर जे जति कमी कमजोरी छ त्यो भित्रैबाट सल्टाउने प्रयत्नतिर लाग्नु पर्यो कि परेन?
त्यही हो, त्यो गर्न खोजेको राज्य पुनर्संरचनाको लागि संविधान जारी गर्न चाहेको मुख्य आधार नै त्यही थियो कि पुरानो संरचनाले असमानताहरू सृजना गर्यो, त्यसैले संविधान मार्फत राज्य पुनर्संरचना यसरी गरौँ कि अब एक ठाउँमा बसेर आपसी मतभेदहरू मनभेदहरूलाई चाहिँ बाँड्ने, मतभेदहरू सल्ट्याउने संवैधानिक बाटो होस् भनेर चाहिँ खोजिएको हो। एकतर्फी संविधान जारी भएपछि त्यो बाटो बन्द भयो।
खै त्यसलाई अब रेक्टिफाई बिस्तारै हुँदै जान्छ। मैले भनेको संवैधानिक प्रक्रियामा तपाईँका कतिपय गुनासाहरू आजभोलि समाधान भएका छन्, भोलि पर्सि बिस्तारै हुँदै जालान्। सबै गुनासो त कसैको पनि पृथ्वीमा जबसम्म मनुष्य छ त्यसको कुनै न कुनै गुनासो छ।
मुख्य कुरा के छ भने यो गुनासो भन्ने त भइ नै रहन्छ। समस्या यहाँ कहाँनिर आयो भने प्राप्त भइसकेको कुरा खोसिँदै गएको हो नि त, भन्दाखेरि यात्रा पछाडितिर फर्क्यो।
यसको उठे जवाफ यो पनि हुनसक्छ, तपाईँसँग साँच्चीकै मधेसको जन्म छ, मधेसका जनता यदि साँच्चीकै मोहनजीको हातमा छन्, उहाँलाई समर्थन गर्छन् भने उहाँको आह्वानलाई सही पारेर देखाइदिनु होइन भने उपेन्द्र यादवजीले भोलिको दिनमा यो भन्न सक्नुहुन्छ, अथवा मधेसबाट लडिरहेका नेकपा एमालेका ओलीजी भन्दै हुनुहुन्छ हामीले मधेसमा चुनाव जित्छौँ, भोलिको दिनमा मधेसका जनता यदि ओलीजीका पछाडि लाग्यो भने त तपाईँ हामीले टाउको दुखाउनुपर्छ भन्ने छ त?
छैन, हामीले टाउको कस्तो भने जनता तीन किसिमले बोल्छन् होइन, सैद्धान्तिक कुरो, यो सैद्धान्तिक कुरो जोडिएको छ।
त्यो छोडिदिनुहोस् न मलाई। अब त जनता
एउटा मतपत्र मार्फत बोल्छन्, अर्को सडकमा आन्दोलन गरेर बोल्छन् र अर्को बन्दुक उठाएर बोल्छन्। मतपत्रको मार्फत जनता बोल्दा राजा बलिया थिए, सडक मार्फत जनता बोल्दा काङ्ग्रेस एमाले बलिया भए, बन्दुक मार्फत जनता बोल्दा माओवादी बलिया भए। अब यो तिनटा मध्ये कुन दिशामा मधेस जान्छ भन्ने कुरा सत्ताले कसरी आफूलाई सञ्चालित गर्छ त्यसमा भर पर्छ। खालि मतदानले नै सबै कुरा निर्धारण गर्छ भने त्यो भ्रममा नबस्दा जाति हुन्छ भन्न खोजेको म।
इतिहासको कालखण्डमा समाज विभिन्न तपाईँले भनेका तिनटै चिजबाट बोल्छ, तर जब हामीसित संविधानले मतपत्रद्वारा बोल्ने अवसर दिइसकेको छ भने
त्यो धेरै पटक दिइसक्यो, 2015मा दिइसक्यो, 2019मा दिइसक्यो, 2047मा 46-47मा दिइसक्यो। यो त दिइरह हुन्छ, त्यसमा त्यो भ्रममा चाहिँ बसिराख्नु हुँदैन।
तपाईँ भोट ल्याउनुहोस्, जित्नुहोस्, देखाउनुहोस्,
त्यही त, त्यो कुरा त हामीले तीन पटक, मैले तीनटा संविधानकै कुरा देखाइसकेँ।
किनभने सत्य त्यही थियो त तपाईँले त्यही देख्नुहुन्छ नि।
त्यही हो। यदि त्यसो हो भने कङ्ग्रेस सडकमा किन जानु पर्थ्यो? त्यसो हो भने माओवादीले बन्दुक किन उठाउनु पर्थ्यो?
तपाईँ इतिहासको एउटा कालखण्डमा भएको घटनाहरूलाई अर्को कालखण्डको चस्मा लगाएर मिक्सअप नगर्नुहोस् न।
एउटा
अब अगाडिको बाटो के छ? अब एउटा त
भनाइ के छ भने जसले इतिहासबाट केही सिक्दैन त्यसले ऐतिहासिक गल्तीहरू दोहोऱ्याउँदै जान्छ, इतिहासबाट सिक्नुपर्छ।
लालजी, अब तपाईँको विश्लेषणात्मक क्षमताको हिसाबले भनौँ अथवा तपाईँको तिक्तता अथवा तपाईँलाई मन नपराउने मानिसहरूको हिसाबबाट तपाईँको क्षुद्रताको हिसाबबाट भनौँ अथवा तपाईँका प्रशंसकहरूको हिसाबबाट भन्ने हो भने स्पष्टताको हिसाबबाट भनौँ, बाटो त निकाल्नु पर्यो नि।
एकदम सही कुरा हो।
सधैँभरि त अब हामी यसरी बस्न सक्दैनौँ होइन? यो चरणको बाटो चाहिँ कसरी निस्केला?
बडा सहज बाटो थियो। मधेसवादी दलहरूले कस्तो सहज बाटो निकालिदिएका थिए। अहिले चाहिँ एक मधेस दुई प्रदेश, एक मधेस एक प्रदेशतिर पनि नजाउँ, अहिले चाहिँ धेरै अरू विवादिततिर नजाउँ, अहिले खालि के एउटा सुनिश्चित गरिदिउँ भने जनसङ्ख्या आधारित प्रतिनिधित्व, त्यो भनेको अलिकति मधेसमा स्थानीय सरकारको सङ्ख्या बढाइदिने, जसले गर्दाखेरि जनसङ्ख्या आधारित प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यो एउटा बाहेक त अरू सबै मागमा धेरै तरल भइसकेको अवस्थामा यो मौकालाई छोप्नुपर्ने थियो सत्ताधारीहरूले। तर यिनले कसरी लिए भने यी त कमजोर छन्, अहिले मौकामा यिनको टाउकोलाई चाहिँ माटोमा मिलाउन सकिएन भने पछि त झन् गाह्रो हुन्छ भन्ने किसिमले होच्याउनेतिर लागे, त्यसले नै बल्झिएको हो। नभए त सजिलो बाटो छ। के अरे 3 दिनमा चाहिँ त्यत्रो संविधान पारित गर्न सक्नेले एउटा संशोधन पारित गर्न त ठुलो कथाको कुरा त होइन त। आखिर संविधान पारित गर्ने बेलामा त सबै एकै त भएका थिए त,
अब चुनावको तयारी भइसकेको छ, चुनाव लड्नुहोस् त्यसपछि गरिदिन्छु भनेकै छ नि।
होइन? त्यो त के भनेको थियो भने पहिले संविधान जारी गरौँ अनि गरौँला, किनभने कङ्ग्रेसकै सभासदहरूले पनि विरोध गरेका थिए। अनि त्यसपछि पनि भएन। त्यसपछि के भनियो भने होइन सरकार चाहिँ फेरौँ, त्यसपछि संविधान संशोधन गरौँला, त्यो पनि गरिएन। त्यसपछि के भने होइन अर्को सरकार बनेपछि गरौँला, त्यो पनि भएन। त्यसपछि के भयो भने होइन अलिकति कुरा मिलाउँ अनि त्यसपछि गरौँला, त्यो पनि भएन। अब प्रथम चरणको चुरान होस्
त्यसो भए भने यसो भनौँ, यसको फैसला चाहिँ दोस्रो चरणको निर्वाचन कुन माहौलमा हुन्छ र कति उत्साहले जनताले त्यसमा भाग लिन्छन्, यो प्रश्नको उत्तरसम्म चाहिँ हामीले तर्क
होइन, यो त्यसलाई त्यो एउटा तरिका हो। अर्को तरिका के हो भने वैधानिक तरिकाबाट यसको निर्क्योल चाहिँ अब सम्भव भएन, सडकबाटै हुने हो कि अथवा अरू उपायहरू वैदेशिक हस्तक्षेपलाई कुरेर बस्ने हो कि त्यतातिर जाँदै गयो भने पनि हुन्छ।
त्यति टाढा अहिलेलाई चाहिँ नजाउँ, अहिले यतिकैमा बसौँ।
धेरै टाढा नजाउँ, तर जान चाहिँ सक्छ। बात निक्ली है त दूर तलक जाएगी।
सधैँ म भन्थेँ, आज तपाईँले भन्नुभयो। नेपाली राजनीतिको आगामी दिनहरू कसरी देख्नुहुन्छ तपाईँले? समाजको समग्र
यो पुस्ताका नेताहरू अहिले जति छन् जुनसुकै पार्टीको सबै पञ्चायतका उत्पादन हुन्। पञ्चायतभन्दा पहिलेका नेताहरू अब बाँकी रहेनन्, अपवाद बाहेक जो बाँकी पनि छन् ती धेरै सक्रिय छैनन्, होइन? भन्दाखेरि सबै जुनसुकै सिद्धान्त लिएर राजनीति गरेका भए पनि हामीले हाम्रो मूल्य र मान्यता केही हाम्रो परिवेशबाट लिन्छौँ। त्यो भनेको सबै पञ्चायतबाट चाहिँ आफ्नो मूल्य र मान्यता लिएको राजनीतिकर्मीहरू
पञ्चायतका होइन, पञ्चायतको परिवेशमा
पञ्चायतकालको परिवेशबाट मूल्य र मान्यता ग्रहण गरेका राजनीतिकर्मीहरू, चाहे त्यो नेपाली कङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, कतिपय मधेसवादी दलमा होस्, उनीहरूकै हालीमुहाली छ। अनि तिनले मूलतः राजनीति भनेको जसरी पनि सत्तामा पुग्ने हो र राज्य स्रोत उपयोग गर्ने हो भन्नेमा छ। त्यो भनेपछि चाहिँ के हुन्छ भने आस्थाविहीन राजनीति हुन्छ, त्यो चरणमा छ। यो चरणबाट अब हामी अर्को चरणमा जानुपर्छ जहाँ राजनीति आस्थाको लागि गरिन्छ र त्यो नभएसम्म यो अन्योल, यो वृत्ताकार घुमिरहने, सालभर कममा चाहिँ सरकार फेरिने, एउटा सरकार फेरिएपछि सबै नीति परिवर्तन हुने, सबै बजेटको गन्जागोल हुने, राज्य संयन्त्र सबै गन्जागोल रहने।
नेपालको राजनीतिमा सत्ता र सामान्य व्यवहारमा पैसा बाहेक सब थोक फजुल हो भनेर एकचोटि मलाई एउटा उसले भन्नुहुन्थ्यो, साँचो हो?
पैसा भन्दा पनि शक्ति, पैसा पनि एउटा शक्तिको स्रोत हो। पैसाले शक्ति दिन्छ, शक्तिले पैसा ल्याउँछ, अनि त्यो दुवैभन्दा माथि सत्ता छ।
यो सही या गलत म भनिराखेको छैन, यो स्थितिमा आज समाज छ होइन।
एकदम एकदम, किन यो पञ्चायतको मूल्य र मान्यता हो के मन्त्री के को लागि बन्ने अथवा प्रधानमन्त्री के को लागि बन्ने भन्दाखेरि राज्य सत्तामा पुगेपछि त्यो राज्य सत्तालाई
जब समाजकै यही गति छ भने त यसका उत्पादन यही हिसाबले हुने भयो नि होइन?
एकदम ठिक हो
हरेक राष्ट्रले आफ्नो औकात अनुसारको नेता पाउँछ भन्छ नि होइन?
हैन। पञ्चायतको विरोध गरेकै भए पनि शेरबहादुर देउवाले त त्यही पञ्चायतको विरोध गरेको राजनीतिक मूल्य मान्यताबाट सिक्ने हो नि, अरू त देखेका थिएन नि त। उनलाई त 7 साल अगाडिको त सङ्घर्षको त सम्झना छैन नि त, हैन। त्यस्तै पुष्पकमल दाहालले अथवा खड्गप्रसाद शर्मा ओलीले त्यही परिवेश, पञ्चायतकालको परिवेशबाट सबै, त्यही भएर अहिले जुन निर्वाचन भयो नि झन्डै झन्डै निर्दलीय निर्वाचन जस्तो थियो नि त।
त्यसमै हामी जस्ता छौँ, हाम्रो समाज जस्तो छ, त्यो अनुसार हाम्रो राजनीति छ ठिकै चलिरहेछ,
त्यही भएर त म भने नि, म धेरै, त्यही भएर म न विरक्त छु न म चाहिँ निराशावादी छु। योभन्दा धेरै बढी हुने सम्भावना अहिलेको परिस्थितिमा म देख्दिनँ।
जस्तो चल्नुपर्ने हो त्यो अनुसार समाज चलेकै छ।
त्योभन्दा अलिकति राम्रै चलिरहेको जस्तो लाग्छ, योभन्दा खतम हुनुपर्ने क्या।
त्यसो भए यसो भनौँ न, देशले आफ्नो योग्यता अनुसारको नेता पाउँछ, आफ्नो राजनीति पाउँछ, आफ्नो समाज पाउँछ।
परिस्थिति अनुसारको स्वाभाविक हो, त्यो सबै जोडिएको हुन्छ।
त्यो दृष्टिकोणले हेर्दा त समाज जस
मङ्गल ग्रहबाट नेतृत्व पनि झर्दैन र जनता पनि रातारात चाहिँ अमेरिकावासी हुँदैनन्, भलै चाहिँ ट्विटरमा फेसबुकमा जे लेखे पनि त्यो चाहिँ हुँदैन के, व्यवहारमा चाहिँ त्यो हुँदैन।
जिन्दगी र सामाजिक सञ्जालको बिचमा त ठुलो ग्याप छ नि, होइन?
एकदम
कागजमा घोडाको तस्बिर बनाउनु र असली घोडालाई ल्याएर अस्तबलमा बाँध्नु बिच धरती आसमानको अन्तर छ रे।
त्यो बाँध्नुहोस् भन्दा पनि त्यसलाई चढ्नु भनेको त जसले घोडचढी गरेको छ, म त घुर्सवारी गरेको छु नि, मलाई थाहा छ।
तर यसो भनिरहँदा लालजी, हामी नेपाली जनताको सबैभन्दा तल्लो तब्काको मानिसहरू, यहाँ त तपाईँ हामीलाई आनन्दै छ, म टाइसुट लगाएर बसेको छु, तपाईँलाई पनि ठिकठाकै छ जिन्दगी, होइन?
पीडा चाहिँ त्यही हुन्छ जुन सबभन्दा तल्लो त्यही हो।
सब त्यसलाई पीडा छ जो
यदि अलिकति पनि मानस भन्ने हुन्छ नि मान्छे भएपछि, अलिकति पनि मानस छ भने त्यो अत्याधिक पीडा हुन्छ र त्यो पीडा त्यसबेला झन् बढ्छ जब आफ्नो निरीहता देखिन्छ कि म देखिरहेको छु तर मैले गर्न सक्ने केही पनि छैन भन्ने जुन निरीहता हुन्छ नि, त्यो चाहिँ असाध्यै पीडादायक छ।
संसारका अधिकांश मुलुकहरू त यस्तै हुन्छन् नि।
त्यो चाहिँ होला, तर मात्रा केही फरक हुन्छ कि मात्राको मात्रै कुरा हो, नभए त मानव जीवन त मैले र भन्ने कुरा के छ र, बुद्धले नै भनेर गए नि त। यथार्थ भनेको त जीवन भनेको दुःख हो होइन, तर उनले के पनि थपे भने दुःखबाट मुक्ति पाउने उपायहरू छन् र त्यो उपायहरू चाहिँ उनले एउटा उपाय बाटा देखाए, अब त्यही बाटोमा हिँड्न सक्ने हिम्मत सबैमा हुँदैन होइन, त्यो दृष्टिकोणको बुद्ध पनि हरेक समाजमा हुँदैन, तर त्यो उपायहरूको निरन्तर खोजीतिर हाम्रो प्रयत्न रहनुपर्छ।
मैले तपाईँबाट नेपाली राजनीतिको आगामी दिनहरू कसरी जालान् भनेर चर्चा गरिराखेको थिएँ। तपाईँले भन्नुभयो कि मोटामोटी यसरी नै चल्छ, होइन?
एकदम ठिक हो।
अहिले
मोटामोटी यसभन्दा धेरै गति अगाडि बढ्ने तत्कालको लागि निकट भविष्यमा चाहिँ देखिँदैन।
यसलाई हामी निराशावादी दृष्टिकोण भन्न सक्छौँ कि
निराशावादी भन्ने हुँदै हुँदैन भने निराशावादी हुन्छ, निकट भविष्यमा देखिँदैन भने यथार्थवादी हो,
यथार्थवादी हुन्छ, अथवा यसबाट शिक्षा लिएर प्रयत्न गर्ने हो भने फेरि आशावादी।
त्यो भने आशावादी भन्न जान्छ।
वन्डरफुल, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर लालजी। हस् हस् हस्, thank you, thank you.
हस्, खुसी लाग्यो मलाई पनि।
It's an AP1 presentation.